म जान्छु दिदी। ल दाइ धन्यवाद। हजुर दिदी धन्यवाद। म चाहिँ निक्लिनु लाग्यो अहिले, यहाँबाट निक्लिनु लाग्यो, 6:30 जति भयो। धन्यवाद दाइ। होइन दाइ म जान्छु, भयो छोडिदिनु। जानुहुन्छ हजुर नेवारसम्म?
रोडसम्म
ए दाइ चाहिँ छोड्न आउनुपर्छ, हिजो लिन नि आउनुभयो छोड्न।
राम्रो हिँड्नु कुद्ने बेला।
अलिकति चाहिँ रोडभन्दा अलिकति भित्रपट्टि छ। अनि आउँछु निस्किनु लागेको। रातभरि पानी परेछ, त्यही भएर हल्का चिप्लो चिप्लो छ यतातिर चाहिँ, तर राम्रो भयो हिजोको पनि। मैले उता रोडबाट हाइवे चाहिँ अलिक उतापट्टि उता माथि देखाएको ठाउँमा हो, त्यहाँबाट दाइले बोलाएर ल्याउनु भएको मलाई हिजो। अनि दाइ हजुर कति बेला जानुहुन्छ त काम?
हजुर, म काम 8 बजी।
8 बजी जानुहुन्छ? ए हजुर म पछि आउँछु दाइ हजुरकोमा, यो उता पुगेर फर्किँदाखेरि पसौँला।
हुन्छ, पक्का आउनु होला।
हुन्छ, अनि बसेर जाउँला, यस्तै गरी बसेर जाउँला दाइ। रोड चाहिँ यहीँनिर नजिकै नै हो, नजिकै नै हो रोड चाहिँ। अब यहाँबाट चाहिँ दाइ धनगढी पुगेला आज?
पुगिन्छ, पुग्यो।
कति कति किलोमिटर टाढा धनगढी चाहिँ? हजुर 60 किलोमिटर सकिँदैन नि त्यति, सकिँदैन।
60 किलोमिटर। 35 किलो।
35 30 35 किलो मात्रै हिँड्न सकिन्छ। तर आज दिन त शीतल छ, पानी पऱ्यो भने कहीँ बस्नै पर्छ आज। जाउँ चिया खाएर जाउँ न त, चिया खाएर जाउँ न त, चिया खानु म खाएर जान्छु नि त है।
गाडी हजुर, म
ल धन्यवाद दाइ हजुरलाई। ल फर्केर आउँदा भेटौँ न दाइ। ल हस् दाइ हस्।
आउनु होला।
म चाहिँ यहाँनिर चिया खाएर जान्छु अब, चिया खाएर यहाँबाट चिया खाएर निक्लिनुपर्छ। मौसम त राम्रो छ आज, तर के गर्नु, 6:30 भएछ, अब निक्लिनुपर्छ। एकछिन चिया खाएर निक्लिहाल्नुपर्छ। म चाहिँ निक्लेर रोडमा आइपुगिसकेको छु। राति यस्तो पानी परेछ, यस्तो पानी परेछ, अहिले पनि पुरा पानी पर्न लागिरहेछ होइन। दसैँ आउने बेलामा पानी पर्न लागिरहेछ। मलाई आज धेरै त हिँड्न दिन्न पानीले, कहीँ न कहीँ गएर रोकिहाल्छ यो पानीले, थाहा छ। आज पानी चाहिँ पर्छ मजाले, तर केही छैन, परोस्। शीतल गर्मी हुनुभन्दा त यत्तिकै ठिक छ। बरु छिटो छिटो हिँड्छु, यो घाम नलागेको बेलामा बरु छिटो छिटो हिँड्ने हो, पानी आएको ठाउँमा रोकिने हो। तर घाम नलागोस्, यत्तिकै शीतल भए पनि हिँड्न सकिन्छ मजाले। रातभरि पानी परेछ, पनि पर्ला पर्ला जस्तो भइरहेछ, मौसमै कस्तो भइरहेछ कि भइरहेछ दिनहरू पनि। यति बेला घाम लागिसक्यो, अँध्यारो भइरहेछ, 7 बज्न लागिसक्यो। तर यो चाहिँ डाँडा चाहिँ नजिकै रहेछ है, डाँडा काँडा चाहिँ नजिकै रहेछ है, कञ्चनपुरै अरे उता पनि डाँडा पनि। अब धनगढी आउनलाई 60 किलोमिटर यहाँबाट, 2 दिन अझै धनगढीलाई। मौसम चाहिँ दामी भएछ क्या आज। यस्तो मौसममा ल चिसो मौसममा दिदीहरूले फेरि पुरा माछा मारेर चिसो मनाउनु लाग्नु भएको जस्तो। तिनजना दिदीबहिनीहरू यति बिहान बिहानै कसेर आउनु भएको छ माछा मार्नलाई। तर यतातिर चाहिँ जहाँ पनि पाउने रहेछ माछा भने चाहिँ, यत्रो कुलो बगे पनि माछा क्या, यत्रो कुलो बगे पनि माछा, यत्रो पानी जम्मा भए पनि माछा। दिदी कति मार्नु भयो माछा? दिदीहरू कति मार्नु भयो माछा? छैन? झरी मनाउनु लाग्नु भयो क्या माछा मारेर? दिदीहरू दौडिँदै हुनुहुन्छ, कति छिटो छिटो हो। ल अब भेट्नुपर्छ एकछिन, दौडिनुपर्छ मजाले, रफ्तारमा हिँड्नुपर्छ एकछिन है त, भेटौँ। हेलो हेलो, म चाहिँ अहिले कैलालीको सुखट बजार भन्ने ठाउँमा आइपुगेँ। सुखट बजार भन्ने, कैलालीको सुखट बजार भन्ने ठाउँमा आइपुगेँ। यहाँ पनि नगरपालिका चलाएको रहेछ के, त्यहाँनिर जल्ला रहेछ, नगरपालिका चलाएको रहेछ। आज चाहिँ घाम पानी, घाम चाहिँ भएको छैन, पानी आइरहेको छ बेला बेलामा, कहिले बन्द भइरहेको छ। हिजोसम्म चाहिँ घाम मात्रै थियो, अहिले चाहिँ पानी मात्रै छ। आज चाहिँ बेला बेलामा रोकिरहेको छ, पानी आएको बेलामा साइडमा गएर बसेको छु, घरतिर बसेको छु, रोकेको छु। पानी आएको बेलामा चाहिँ हिँडेको छुइनँ। यात्रा चलिरहेको छ, घाम पानी सान पानी यस्तै यस्तै चलिरहेछ जिन्दगी। कहिले घामै घामले हिँड्न सकिँदैन, कहिले पानी परेर हिँड्न सकिँदैन। आज निन्द्रा पनि त्यति सुताइ भएको छैन। राति पानी आएको थियो कि, मजाले पानी आएर लाइन गएको गरेर आज सुताइ पनि भएन, आँखा सुन्निरहेको छ। तर अघि एकछिन त्यहाँ बस्यो, निन्द्रा लागेर झुपुक भइरहेको थियो, सुत्न मन लागिरहेको थियो। त्यहीँ त्यहाँ मन्दिर छ, मन्दिरमा गएर सुतौँ सुतौँ लागिरहेको छ। अब त जङ्गल सुरु होला यहाँबाट त। मन्दिर भेट्यो भने कहीँ गएर सुत्नु परेछ 1-1.5 घन्टा। निन्द्रा लागिरहेछ, आँखा नै सुन्निरहेछ कि निन्द्राले, आँखै सानो सानो भइरहेछ। राति पानी परिहाल्यो अनि लाइन साइन गयो, अनि गर्मी भन्दा पनि मच्छरले खाइरहेको थियो राति चाहिँ, त्यही भएर निन्द्रै लागेको थिएन। सुतौँ सुतौँ लागिरहेको छ। त्यही माथि मौसम च्यालेन्ज गरिरहेको छ, पानी परिरहेको छ, सुतम सुतम लागिरहेको छ। जानुपर्छ कि क्या हो मन्दिरतिर। अलि अगाडि मन्दिर रहेछ भने 2 घन्टा जस्तो सुतेर जानुपर्छ होला। पानी परिरहेको छ, चप्पल पुरै चिप्लिरहेको छ। फेरि पानी पर्न सुरु भइहाल्यो। अब त घर पनि छैन माथि अगाडितिर त जङ्गल छ, कहाँ बस्ने त आज अब पानी पऱ्यो भने त। फेरि सुरु भयो, एकैछिन पानी रोकेर हिँडेको थिएँ, हिँड्न सुरु गरेको थिएँ, फेरि पर्न थाल्यो पानी, सुरु भइहाल्यो पानी पर्नलाई। खोला पनि बढेको रहेछ यतातिरको त, कुन खोला रहेछ यो हेरौँ है त, कुन चाहिँ खोला रहेछ, कुन खोला हो। हेलो, म चाहिँ अहिले घोडाघोडी भन्ने ठाउँमा आएको थिएँ। जय घोडाघोडी धाम रहेछ एउटा। अनि रोड चाहिँ त्यो हाइवे चाहिँ त्यहाँबाट देखेको थिएँ, मान्छेहरू देखेँ क्या यहाँनिर। अनि घुम्ने ठाउँ रहेछ क्या, यहाँ चाहिँ दामी घुम्ने ठाउँ रहेछ, ताल रहेछ, तर पुरै तालभरि उ छ क्या, के भन्छ अरे कमलको फुलहरू अनि अरू अरू के केसको रुखहरू त थाहा छैन। तर बाँदरहरू पनि टन्नै रहेछ यहाँनिर, मान्छेहरू पनि टन्नै छ। पशुपति जस्तै होला सायद यो पनि। हेरौँ है अगाडि जाउँ कस्तो रहेछ है त, अगाडि जाउँ कस्तो रहेछ ठाउँ हेरौँ। रोडबाट देखिहाल्यो, टिकट काट्न पर्ने रहेछ, टिकट त लिनु भएन मलाई चाहिँ। अब एकछिन बसेर जाउँ, टिकट नलागेपछि के गर्ने, घुम्न त पऱ्यो, यही घुम्नलाई त हिँडेको। तपाईँहरू चाहिँ यहीँको हो? यहीँ हो तपाईँहरूको घर चाहिँ यतै हो? यो चाहिँ तालमा चाहिँ के हो यो यस्तो? त्यो कमलको फुल हो? कत्रो कत्रो हो त यहाँ त, ठुल्ठुलो खाले रहेछ। अगाडिसम्म छ हो यहाँ? ए म काठमाडौँदेखि भाइ। हजुर, आज 25 दिन भयो भाइ। अनि त्यही भएर घुम्दै हिँडेको कि देखेँ केदारनाथ जाने, त्यहाँ रोडबाट देखेँ कि मान्छेहरू हिँडेको, अनि यस्तो देखेँ राम्रो, अनि पसेको भित्र। भाइहरूको लागि गिफ्ट ल, सो सब्सक्राइबहरू गर्नु, यसले सपोर्ट गर्नु ल। यसले केही त गर्दैन यो बाँदरले, त्यो पशुपति बाँदर जस्तो त होइन, हिर्काउन आउँछ नि पशुपति बाँदर त। डोको पनि राखेको रहेछ त्यहाँ। पोज देखेर क्यामेरा पोज दिएर बसिरहेको त यो त। ओइ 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 ओइ। डुङ्गाहरू पनि, यो चाहिँ सफा ताल रहेछ। उतापट्टि चाहिँ अलिक घाँसहरू अनि कमलको फुलहरू थियो, अनि यता चाहिँ राम्रो रहेछ।
आज शनिबार होइन, पानी आएको भएर चाहिँ अब अलि मान्छे कम होला सायद यतातिर, नत्र भने हुन्छ जस्तो मान्छे पब्लिक चाहिँ धेरै नै हुन्छ जस्तो छ। यहाँनिर ठाउँ राम्रो रहेछ क्या, ठाउँ चाहिँ दामी ठाउँ छ। यी मान्छेहरू पनि हुनु रहेछ अलिअलि। आज पानी परेको भएर सायद धेरै छैन। वरिपरि जङ्गल होइन, बिचमा चाहिँ ताल रहेछ। अनि फोटो खिच्ने दाजुभाइहरू पनि हुँदो रहेछ यहाँनिर चाहिँ। लाइट बलिरहेको छ। यो घर चाहिँ टिकट घर होला सायद, त्यो डुङ्गा चढ्नको लागि। ठाउँ ठाउँमा बस्दै हिँडेको छु घुम्दै, एकछिन टाइम लागोस् केही पनि भएन, तर घुमेर चाहिँ जाने सबै ठाउँ। अहिले चाहिँ म पलमानपुर भन्ने ठाउँमा आइपुगेँ, कैलालीको पलमानपुर भन्ने ठाउँमा। पलमानपुरमा पलमानहरू त देखेन, पलमानहरूलाई चाहिँ फाँसी लगाएर राखेको रहेछ त्यहाँ माथि। किन हो, के सजाय गरेको हो, के गल्तीको सजाय दिएको हो, किन सरले बोलाउनु भयो रहेछ।
यो कहाँको यात्रा हो?
यो पशुपतिदेखि सर। नमस्ते सर।
पशुपतिदेखि एक्लै हो?
हजुर सर, म केदारनाथ जाने सर।
कहाँ जाने? हिँड्दै?
हजुर,
बाटोमा कोही पुलिसले रोकेर केही त भने
केही भन्नु भएन।
कति दिन भयो पशुपतिदेखि आउनु?
आज 25 दिन भयो सर।
राति सुत्ने होइन?
हजुर, राति सुत्ने दिनमा हिँड्ने।
उता शुक्रतिर कोही पुलिसले यताउता केही सोधपुछ केही भयो?
सोध्नु भएको थियो उता, त्यो उसको बेलामा चाहिँ, आन्दोलनको बेलामा चाहिँ सोध्नु भएको थियो, अनि त्यो बाँकी सोध्नु भएन,
अरू त्यसपछि यता अहिले यहाँ शुक्रमा
सोध्नु भएन, कहीँ पनि सोध्नु भएन।
सोध्नु ल हुन्छ, शुभ यात्रा।
है नमस्ते, thank you sir. Sir भएको थियो, सोध्नु भएन मलाई, कहीँ पनि सोधेन पुलिसले। लकडाउनको त्यो के अरे लकडाउन रे 2 दिनको जेनजीको आन्दोलन बेलामा चाहिँ बोलाउनु भएको थियो, सोध्नु भएको थियो, त्यति नै हो। कर्फ्यूको बेलामा चाहिँ सोध्नु भएको थियो दुई ठाउँमा चाहिँ, अन्त चाहिँ सोध्नु भएन कहीँ पनि। अनि यहाँ आएर लास्टमा आएर यहाँनिर कैलालीमा आएर चाहिँ सोधेको हो फर्स्ट टाइम कैलाली सुदूरपश्चिम छिरेपछि चाहिँ। म के त पशुपतिदेखि हो। हजुर, काठमाडौँदेखि। ओ पलमानपुरको पलमान बहिनीहरू। अयो पलमानपुर काटेपछि चाहिँ अहिले म पलमानपुरभन्दा हल्का अगाडि जङ्गलमा आइपुगेँ। यहाँ चाहिँ दिदीहरूले माछा मार्दै हुनुहुँदैछ। यहाँ त जाप पनि माछा पाइने क्या, जाल लिएर हिँडेपछि यता यो टिकापुर कैलाली साइडमा त जङ्गलमा पनि माछा पाइने क्या। हाम्रोतिर त दाउरा र घाँस बाहेक केही पाउँथेन। यता चाहिँ माछा जहाँ पनि माछा, यत्रो तालभाटा पनि माछा के। अनि मार्दै हुनुहुन्छ, अनि हेर्न लागेको क्या, हेर्न कति छ माछा यसमा।
जानु
माछाहरू उफ्रिन थालिसक्यो, माछाहरू उफ्रिन थालिसक्यो यतातिर।
यहाँ कहाँ जुन गई भारी खेला
भयो होला अब त माछा मार्न सुरु गर्नु। बहिनीले कति मार्नु भयो हेरौँ है। है त ग्याङटा पनि रहेछ त, सब यो भोटीहरू मात्रै पाइने चाहिँ। थुप्रो रहेछ, थुप्रो भइसक्यो रहेछ त। हाम्रोतिर यति आयो भने त दसैँ आए जस्तै यति माछा पायो भने त।
हाम्रो बिहा धेरै पाइन्छ।
यो हेर्नु त्यहाँ उफ्रेको उ त्यतातिर। ए माछा त, माछा खानालाई त कैलालीतिर बस्न पर्ने रहेछ ल।
यता आउनु भाइ, यता आउनु।
हजुर ल, भाइले चाहिँ पानी फाल्दैछ अब माछालाई। ए मजाले आउनु रहेछ त्यसमै। म पनि फाल्थेँ, अब म मार्न मिल्दैन माछा, नत्र म नि पानी फाल्थेँ तपाईँहरूसँगै। मन्दिर जान लाग्यो, माछा मार्न मिल्दैन।
कहाँको मन्दिर?
म केदारनाथ जान लाग्यो।
कहाँ घर?
घर धादिङ।
कति दिन भयो?
म हिँडेको 20 दिन 25 दिन भयो दिदी आज।
हो।
हजुर माछा त ठुल्ठुलै पाउने रहेछ। त्यो यतातिर झन् ठुल्ठुलो होला है, यतातिर। त्यता त मार्न सकिन्छ सकिन्न त्यतातिर?
पानी छ।
ठुलो पानी छ है। त्यो त यो माछा त त्यहीँबाट आएको माछाहरू होला।
काँटो लाग्ने हो।
के मच्छर दिदी? ए, पानी त यताबाट आउँदैछ फेरि अलिअलि त। तपाईँहरू त सधैँ माछा खानुहुन्छ होला है, त्यही भएर यस्तो बलियो बलियो हुनुभएको, यस्तो चम्किलो चम्किलो हुनुभएको तपाईँहरू। एकैछिन आधा घन्टा लाग्यो भने माछा एक छाक भइहाल्ने रहेछ। यतातिर त त्यो कुलो भएको ठाउँमा त झन् जाल थापेर राखिदिनु रहेछ नि रातभरि। कुनातिर गयो, पालै पालो हो।
पालो।
तपाईँहरू एउटै फ्यामिली हो? ए, तपाईँको छोरीहरू कि?
त्यो जेठीको साथ, यो कान्छीको साथ।
ए, भाइ चाहिँ कान्छा छोरो।
कान्छो छोरा,
ए,
म सासू।
फ्यामिली नै मिलेर हिँडेको माछा खानलाई। मेहनतको फल। माछाहरू चाहिँ पछाडि पछाडि जान थालेछ अहिले, पहा पहामा आउनु थाल्यो सानो सानो। यो बर्खामा मात्रै हो कि यो माछा पाउने हिउँदमा पनि पाउँछ?
पाइन्छ उतातिर, उता
हिउँदमा पनि पाइन्छ।
सबै ठाउँ पाइन्छ माछा।
पालै पालो फाल्नु भएको छ पानी। माछा ठुल्ठुलो त यतातिर होला कि यो झाडीमा, यसमा त यो त्यत्रो होला। मैले मूलको पानी देखेको भनेको यहाँनिर आएर तराई आएपछि यहाँनिर चाहिँ मूलको पानी रहेछ।
जिलबिलाको।
माथिबाट आउन लाग्यो पानी अब।
ल्याउ फन्मुन पक्रा खोला भलहल सब म बगा यता बनाउनु यता।
माछा त 1 किलो भइहाल्यो नि एकैछिनमा। माछा मार्न टाइम नै लाग्ने रहेछ तपाईँहरूलाई। फिजाउनु यस्तो फिजाउनु हल्का फोटो।
चोट लाग्छ। पक्रो।
भयो भयो छोडिदिनु अब, त्यति चाहिन्छ पछिलाई नि। तपाईँले पनि मार्ने, तपाईँले पनि खाने हो। अर्को ठुलो छ हेर्नु त्यहाँ।
ल्याउ त पक्का पक्का बल्किन थारो।
त्यहीँ हाल्नु नि एकचोटि, त्यहीँ हाल्नु त कति भएछ हेरौँ। त्यहाँबाट खनाउनु। ए तपाईँ नि हाल्नु त, तपाईँहरू नि। यत्रो माछा एकैछिनमा 1 किलो छ होला है, 1 किलो छ। त्यहाँ पनि छ नि अझै बहिनीसँग पनि। अहिले चाहिँ म बडाइपुर भन्ने ठाउँमा आइपुगेँ। अलि राति राति भइसकेको छ। मन्दिर खोज्दै हिँडेको अघिदेखिबाट, अलि अगाडि छ भन्दै हुनुहुन्थ्यो। अलि अगाडि कति पुलनिर छ भन्दै हुनुहुन्थ्यो मन्दिर। अब हेरौँ कति टाढा छ। यहाँ चाहिँ मन्दिरमा बस्ने भनेको त हो। रात त परिसकेको छ, पानी त बन्द भयो, पानी त नआउला आज। म बाहिर भयो नि हुन्छ आज त। त्यहाँ कस्तो छ अब यहाँको बडाइपुर भन्ने ठाउँमा पुलनिर भनेको थियो, अब पुल त आइपुग्न लाग्यो, पुल त आइपुग्न लाग्यो। अब बस 7:30 भइसक्यो। अब त यसो जोगाड लगाउनु पर्छ बस्नको। हेर्दै जाउँ अलि अगाडिसम्म जाउँ। पुल त यहीँ जस्तो लागिरहेछ, पुल त त्यहाँनिर जस्तो लागिरहेछ। हेर्दै जाउँ। बडाइपुर। राति अब त म धेरै हिँड्दिनँ, डर लागिरहेछ। अस्ति जुन बाटो म आएँ त्यही बाटोमा चाहिँ आज 18 वर्षको केटी मारिदिएको रहेछ बाघले। म राति चाहिँ हिँड्दिनँ, म बाघ खोजिहाल्छु कति राति हुन। गोलोरिया भन्ने ठाउँ त्यही बाटो आएको म अहिलेभन्दा 3 दिन पहिला गोलोरिया भन्ने ठाउँबाटै आएको बर्दियाबाट। त्यहाँनिर चाहिँ मान्छे मारिदिएको रहेछ कि बाघले, 18 वर्षको है त। अहिले रुम खोज्नुपर्छ, रुम खोजेर अनि बस्ने ठाउँ खोज्नुपर्छ। बास मन्दिर रहेछ भने सजिलो हुन्छ मन्दिरमै, अब भएन भने अब यसो घरतिर बस्नुपर्छ है त। अनि त्यसपछि आउला फेरि।